किन नेपाली जनता घृणा गर्छन् राजनीतिज्ञलाई? यस पछाडिका सत्यता, कारण, प्रभाव र वास्तविकतालाई निहाल्नेछौँ आजको गणेश एक्सप्लोर। पहिलोमा नेपालको राजनीतिको सत्यता बुझौँ। नेपालको राजनीति जनसेवाको नाममा स्वार्थ र सत्ताको खेल बनेको छ। नेता जनताको भोटमा उठ्छन्, तर सत्तामा पुगेपछि जनताको आवाजलाई बिर्सन्छन्। उनीहरूलाई नेपाली जनताको सङ्घर्ष, उनीहरूको पीडा, उनीहरूको आवाज हिन्दी फिल्मको प्रसिद्ध डायलग मेरा काम बनता यानि कि आफ्ना काम बढ्ता भाडमे जाए जनता भन्ने जस्तै भइरहेको छ। यो थियो नेपाली राजनीतिको सत्यता। अब यस पछाडिका कारणहरूलाई। पहिलो नम्बरमा रहेको छ भ्रष्टाचार। जनताले कर तिर्छन्, नेताले बजेट खान्छन्। अस्पतालदेखि विद्यालयसम्म घोटाला नै घोटाला। पछाडिका कारणहरूमध्ये दोस्रो नम्बरमा छ अराजनीतिक नियुक्ति, यानि कि पढे लेखेका र दक्ष जनशक्तिहरू दिनौँ 1500 भन्दा बढी विदेश पलायन हुनु र राष्ट्रमै भए पनि बेरोजगारीको शिकार बन्नु, भएका नोकरीहरू भने राष्ट्रका भएका नेताहरूका झोलेहरूका र कार्यकर्ताहरूमै घुमिरहनु। यसैको 3 नम्बरमा रहेको छ दल बदल र व्यक्तिगत स्वार्थ। आज यो पार्टी भोलि यो पार्टी, सिद्धान्त होइन लक्ष्य सत्ताको। 4 नम्बरमा रहेको छ युवा पुस्तालाई व्यवस्था। दिनमा 1500 भन्दा बढी खाडी मुलुकदेखि विभिन्न राष्ट्रहरूमा युवा पलायन हुँदै गर्दा हाम्रा राष्ट्रका नेताहरू भने अझ विभिन्न ठाउँमा गएर समृद्ध नेपालको भरोसा र आशा देखाइरहेका छन्, जो एकदमै झुटको आशा नेपालीमा छरिरहेका छन्। अब यस पछाडिका प्रभावहरूलाई निहालौँ। राष्ट्रमा निराशा र क्रोध बढ्दै जानु, युवाले आफ्नो राष्ट्रमा भविष्य देख्न छोड्नु, राजनीतिक अस्थिरता बढ्नु, प्राकृतिक स्रोतको परिमार्जन र सही तरिकाले उपयोग र प्रयोग नहुनु। यिनै नेताले गरेका कामको परिणामस्वरूप नै सेप्टेम्बर 8 को प्रोटेस्टमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा जस्ता व्यक्तिले कुटाई खानु परेको थियो। अब बुझौँ एउटा असली लिडरसिप पोलिटिसियनको भूमिका के हुन्छ भनेर। काम देश विकास, जनताको सेवा र न्याय दिनु हो। तर नेपालमा राजनीतिलाई एउटा धन कमाउने प्लेटफर्म बनाइयो। साँचो नेता त्यो हो जसले जनताको सेवा नै प्रमुख धर्म ठान्दछ, न कि केवल चुनावमा सम्झिन्छ। अब समय आएको छ एउटा असली मतदाता बन्नुहोस्। जब जनता नेताको होइन सिद्धान्तको साथमा उभिन्छ, त्यसपछि राष्ट्रमा पक्कै पनि परिवर्तन आउँछ। हामी राष्ट्रमा परिवर्तन चाहन्छौँ। अब यो भिडियो जनता सामु लाइक, सब्सक्राइब र सेयर गरेर पुर्याउने जिम्मा चाहिँ हजुरहरूको। अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने please subscribe the channel to join with this channel Ganesh Explore.